हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानल रिक्वायर्ड स्टडीमा। हामीहरूले बीबीएस फर्स्ट इयरको 2080 इयरमा भएको पार्सियल इक्जामबाट बिजनेस स्ट्याटिस्टिक्स सब्जेक्टको क्वेसन पेपर सल्भ गर्ने क्रममा योभन्दा अघिल्लो भिडियोमा चाहिँ ग्रुप ए को हामीले 10वटा क्वेसनहरूको सल्युसन गरेका थियौँ। हजुरले त्यो भिडियो हेर्नु भएको छैन भने लिङ्क चाहिँ मैले कमेन्ट सेक्सनमा राखिदिएको छु, गएर चेक गर्नुहोला। र आजको भिडियोमा चाहिँ हामीले फेरि पनि ग्रुप बी को सल्युसन गर्नेछौँ। यहाँनिर हामीलाई ग्रुप बीमा अटेम्प्ट एनी 5 क्वेसन्स भनेको छ। भनेपछि यहाँ हामीलाई 6वटा क्वेसन दिने हो र त्योमध्ये हामीले कुनै 5वटा क्वेसनको सल्युसन गर्नुपर्ने छ। यहाँनिर हामीलाई क्वेसन नम्बर 11 मा भनेको छ, the following table shows the marks of students of terminal examination of a campus, find the lowest marks of highest 20% of students भन्यो है। हामीलाई यहाँनिर एउटा क्याम्पसको टर्मिनल इक्जामिनेसनको चाहिँ मार्क्सहरू दिएको छ र हामीलाई find the lowest marks of highest 20% of students भनेको छ। भने यसरी हामीलाई पर्सेन्टमा निकाल्नु भनेर सोध्छ भने हामीले अलवेज के बुझ्ने भने यसले हामीलाई पर्सेन्टलाई निकाल्न सोधेको छ भनेर बुझ्ने है। अलवेज हामीले के बुझ्ने कि यसले पर्सेन्टाइल निकाल्न भनेको छ, तर कुन चाहिँ पर्सेन्टाइल निकाल्न भनेको छ त, हामीले कुन चाहिँ पर्सेन्टाइल निकालेर राख्ने भनेर त्यसको लागि हामीले थोरै यहाँनिर बुझ्नुपर्ने हुन्छ। यहाँनिर हामीलाई find the lowest marks of highest 20% भनेछ है। हाइएस्ट 20% मार्क्स ल्याउने स्टुडेन्ट्सको लोएस्ट मार्क्स चाहिँ कति होला त भनेर हामीलाई सोधेको छ भने हामीले यसको लागि यहाँनिर चित्र बनाएर बुझ्छौँ। सुरुमा यसरी पर्सेन्टाइलको यो लाइन भयो, यसमा चाहिँ यतापट्टि 100 भयो र यतापट्टि 0% भयो है पर्सेन्टाइलमा। र यहाँनिर चाहिँ हामीलाई के भनेको छ भने find the lowest marks of highest 20% भनेको हाइएस्ट 20% मार्क्स ल्याउने स्टुडेन्ट्सको लोएस्ट मार्क्स चाहिँ निकाल्नु भनेको छ भने हाइएस्ट मार्क्स ल्याउने स्टुडेन्ट्सहरू 0तिर पर्छन् कि 100तिर पर्छन्? उनीहरू चाहिँ अलवेज 100तिर पर्छन् बढी मार्क्स ल्याउनेहरू। त्यही भएर हामीले 100तिरबाट लोतिर आउने है, 100तिरबाट घटेर आउने 20%, 100तिरबाट 20% घटेर आयो भने है यो चाहिँ कति हुने भयो त पी एटीमा पुग्छ है। यो भनेको कति त 80मा पुग्छ। 80मा पुग्यो भने यो चाहिँ 80% भयो भने हामीले चाहिँ अब के बुझ्ने भने यो चाहिँ हामीले पिएटी निकाल्ने हो भनेर हामीले यसरी बुझ्नुपर्छ। यसलाई चाहिँ हामीले 100 माइनस 20% गरेर 80% भयो, यो चाहिँ पिएटी भयो भनेर हामीले यसरी पनि बुझ्न सक्छौँ। र यो कुराहरू चाहिँ हजुरले यो यति 100 माइनस 80 यो र यो जुन चित्र बनाएको छु यो चाहिँ हजुरले त्यहाँ इक्जाममा चाहिँ देखाउनु हुँदैन है। यो चाहिँ आफैले रफमा गर्ने, आफै बुझ्ने हो, मन मनमा गर्ने हो, तर यहाँ चाहिँ कपीमा गरेर देखाउने होइन इक्जाममा, हजुरले डाइरेक्ट चाहिँ पिएटी निकालेर चाहिँ देखाउनु पर्ने हुन्छ। ल अब चाहिँ हामीले यसको सल्युसन गर्नुतिर लाग्छौँ। सुरुमा चाहिँ हामीले पिएटी निकाल्ने हो भने हामीले मार्क्सहरू सारिदिने र तल चाहिँ यो स्टुडेन्ट्स भनेर दिएको छ, यो भनेको नम्बर अफ स्टुडेन्ट्स हो, भनेपछि यो चाहिँ फ्रिक्वेन्सी हो। त्यही भएर हामीले मार्क्स भनेर जस्ताको त्यस्तै र फ्रिक्वेन्सी पनि जस्ताको त्यस्तै सारिदियौँ। र अब चाहिँ हामीलाई पर्सेन्टाइल निकाल्नलाई सिएफ चाहिने हुन्छ। हामीले यसलाई सिएफमा लैजाने, एफलाई सिएफ बनाउने, जसको लागि हामीले क्रमशः फ्रिक्वेन्सीलाई जोड्दै लैजाने हो। सुरुमा 10 जस्ताको त्यस्तै आयो, 10मा चाहिँ फेरि 13 जोडेपछि 23, यसमा 30 जोडेपछि 53 र यसमा फेरि 35 जोडेपछि 88 भयो र यो 88मा फेरि 40 जोडेपछि 128, यो 128मा यो 25लाई जोड्यो भने यो चाहिँ 153 भयो। अनि यो 153मा यो 50लाई जोडेपछि यो 168 भयो र यो 168मा 10 जोडेपछि 178 भयो र लास्टमा फेरि यो 178मा 3 जोडेपछि 181 भयो। यसरी चाहिँ हाम्रो एन बराबर कति आयो त 181 आयो। र अब चाहिँ हामीले तल पिएटीको क्यालकुलेसन गरिदिने, फोर पिएटी भनेर हामीले लेखेका छौँ। यहाँनिर पिएटी निकाल्नको लागि सुरुमा चाहिँ हामीले 18n by 100 check गर्नुपर्ने हुन्छ। 18n by 100 equals to 18 into n भनेको 181 छ, त्यो चाहिँ 181 लेख्यो, अपन 100 जस्ताको त्यस्तै भयो। यो चाहिँ क्यालकुलेसन गर्नुभयो भने यो कति हुन्छ त 144.48 हुन्छ है। र अब हामीले यसको हेल्पबाट यी चारवटा कुराहरू चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ, एल, एफ, सिएफ र एच पत्ता लगाउनु पर्ने हुन्छ र त्यो पत्ता लगाएर तलको यो फर्मुलामा चाहिँ हामीले राख्नुपर्ने हुन्छ पिएटी निकाल्नको लागि। त्यसो भए हामीले चाहिँ अब यो फर्मुलाबाट हामीले यो यसको हेल्पले हामीले यो भ्यालुहरू चाहिँ निकाल्ने। यसको लागि हामीले 144.48 लाई सिएफमा यहाँ खोज्नुपर्ने हुन्छ। सिएफमा 144.48 छैन भने एभन्दा ठ्याक्कै ठुलो चाहिँ हामीले यहाँ खोज्नुपर्ने हुन्छ। एभन्दा ठ्याक्कै ठुलो कुन छ त? 153 छ भने 153 को सिधा यतापट्टि यो करस्पोन्डिङ जुन क्लास छ यसको स्मलेस्ट यो अगाडिको भ्यालु चाहिँ यो 50 चाहिँ के हो त? हाम्रो एल भयो। त्यही भएर हामीले एल बराबर देयरफोर एल बराबर 50 भनेर लेखेका छौँ। अनि यसै क्लासको फेरि यतापट्टि फ्रिक्वेन्सी साइडमा 25 लेखाएको छ, त्यो भनेको एफ हो, एफ भनेर हामीले 25 लेखाएको छौँ। अनि फेरि 153 यो जुन छ यसको ठ्याक्कै माथिको भ्यालु 128 चाहिँ हाम्रो के भयो त? सिएफ हुने भयो है। र त्यस्तै हामीले यो जुन क्लास छ है, यो 153 को सिधा यतापट्टि यो जुन क्लास छ 50देखि 60 भनेर यसको बिचमा डिफ्रेन्स कति छ त है? यो चाहिँ 10 को डिफ्रेन्स छ 50देखि 60 को बिचमा भनेपछि एच बराबर 10 आयो है। ल अब चाहिँ हामीले नाउ भन्ने तल नाउ भनेर फेरि पिएटी निकाल्ने फर्मुला लगाइदिने। पिएटी निकाल्ने फर्मुला भनेको L plus 18N by 100 minus CF into H upon F चाहिँ हुने गर्छ। र अब चाहिँ हामीले यहाँ भ्यालुहरू राखिदिने। सुरुमा चाहिँ हामीलाई यहाँ एल भनेर दिएको छ। एल भनेको कति छ त? एल भनेको 50 छ, हामीले यतापट्टि 50 लेख्यौँ है। र प्लस फेरि अगाडि 18N by 100 minus CF गर्नुपर्ने हो। 18N by 100 भनेको 144.48 छ र सिएफ भनेको 128 छ। त्यही भएर हामीले 144.48 माइनस सिएफ भनेर यहाँनिर राखेका छौँ। अनि फेरि हामीलाई इन्टु एच दिएको छ र अपन एफले चाहिँ डिभाइड गर्ने हो। एचको भ्यालु चाहिँ हामीलाई 10 दिएको छ र एफ भनेको फ्रिक्वेन्सी चाहिँ 25 दिएको छ भने हामीले यहाँनिर इन्टु 10 अपन 25 चाहिँ गरेका छौँ। र अब चाहिँ हामीले यसलाई सल्युसन गरिदिनु पर्ने हुन्छ। यहाँनिर 50 प्लस यो चाहिँ 144.48 माइनस 128 छ, यो दुईवटा घट्ने भयो। अनि यो 10सँग मल्टिप्लाई भएर लास्टमा फेरि 25ले चाहिँ डिभाइड हुने भयो भने यो चाहिँ 6.592 चाहिँ आउने गर्छ है। र यसलाई चाहिँ 50मा जोड्यो भने 56.592 चाहिँ हाम्रो के भयो त मार्क्सको। यति तिनवटा अङ्कसम्म नै, दुईवटा अङ्कसम्म लेखे पनि हुन्छ। 56.59 भनेर यति मात्र लेखे पनि हुन्छ, त्यसले चाहिँ केही बिग्रिँदैन। यति चाहिँ हाम्रो आन्सर आयो, पिएटी चाहिँ यति आयो। र अब चाहिँ हामीले तल देयरफोर भनेर थोरै कन्क्लुजन लेखिदिनु पर्ने हुन्छ। यहाँनिर हामीले लेखेका छौँ the lowest marks of highest 20% of students is 56.592 भनेर है। यो हाम्रो जुन लोएस्ट मार्क्स छ हाइएस्ट 20%को त्यो चाहिँ कति रहेछ त? 56.592 रहेछ भनेर हामीले यसरी तल थोरै कन्क्लुजन चाहिँ लेखेका छौँ।
ल अब चाहिँ हामीले क्वेसन नम्बर 12 को सल्युसन गर्नेछौँ। हामीलाई क्वेसन नम्बर 12 मा भनेको छ find the missing frequencies when mean value is 45 and total number of workers is 30। हामीलाई चाहिँ यहाँनिर दुईवटा मिसिङ फ्रिक्वेन्सिजहरू निकाल्नु भनेको छ र यहाँनिर हामीलाई मिन भ्यालु 45 दिएको छ भनेको यो डिस्ट्रिब्युसनको चाहिँ हामीलाई मिन 45 दिएको छ र टोटल नम्बर अफ वर्कर्स भनेको हामीलाई एन चाहिँ 30 दिएको छ है। र तल चाहिँ हामीलाई कोही क्वेसनमा वेजेस भनेर 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60 र 60 देखि 70 भनेर यसरी दिएको छ। र तल फेरि वर्कर्स भनेको छ, यहाँ चाहिँ यो भनेको नम्बर अफ वर्कर्स हो भनेपछि यो चाहिँ फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सी हामीलाई 3 दिएको छ अनि ड्यास भनेको छ भने यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने हो। अर्को फेरि 10 7 दिएको छ र लास्टमा फेरि हामीलाई ड्यास दिएको छ भनेपछि हामीले यो पनि यहाँनिर पत्ता लगाउनु पर्ने हुन्छ। ल अब चाहिँ यसलाई हामीले सल्युसन गरौँ। सल्युसन गर्दाखेरि सुरुमा हामीले चाहिँ मिसिङ फ्रिक्वेन्सिजहरूलाई एक्स र वाइ भनेर लेट गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले let the missing frequencies X and Y भनेर हामीले भनेका छौँ। अनि तल चाहिँ अब हामीले यो क्वेसनलाई सारिदिनु पर्ने हुन्छ र यो मिसिङ फ्रिक्वेन्सिजको ठाउँमा चाहिँ हामीले एक्स र वाइ भनेर लेख्नुपर्ने हुन्छ। यहाँनिर वेजेस भनेर दिएको छ, हामीले वेजेस भनेर यहाँनिर सार्दैछौँ। र त्यस्तै फ्रिक्वेन्सी साइडमा पनि हामीले फ्रिक्वेन्सीहरू सारिदिएको छौँ र जहाँनिर फ्रिक्वेन्सीहरू दुई ठाउँमा दिएको छैन यहाँनिर हामीले एक्स र वाइ मानेको थियौँ भने हामीले एक्स एन्ड वाइ भनेर यसरी एक्स र वाइ ती फ्रिक्वेन्सीहरूको ठाउँमा चाहिँ लेखेका छौँ। अनि हामीले चाहिँ यसलाई सल्युसन गर्दाखेरि दुईवटा इक्वेसनहरू निकाल्नुपर्ने हुन्छ। एउटा इक्वेसन चाहिँ हामीले एनबाट निकाल्न सक्छौँ है, टोटल नम्बर अफ वर्कर्स यो 30 दिएको छ, यसको हेल्पले निकाल्न सक्छौँ भने अर्को फ्रिक्वेन्सी को अर्को इक्वेसन चाहिँ हामीले मिन निकाल्ने फर्मुलाबाट चाहिँ निकाल्न सक्छौँ। मिन निकाल्ने फर्मुला भनेको कन्टिन्युस सिरिजभित्र sum of FX upon N हुन्छ है। त्यही भएर हामीले यहाँनिर चाहिँ सम अफ एफएक्स चाहिँ निकाल्नुपर्ने हुन्छ, जसको लागि चाहिँ हामीले सुरुमा मिड भ्यालु निकाल्नुपर्ने हुन्छ। मिड भ्यालु निकाल्न एकदमै सजिलो छ। हामीले 20 देखि 30 भनेपछि 20मा 30 जोडेर त्यसलाई फेरि 2ले डिभाइड गरिदिनु पर्यो, यो चाहिँ 25 भयो। त्यस्तै 30 देखि 40 यसको लागि चाहिँ 35 भयो भनेको यिनीहरूको बिचमा पर्ने भ्यालु चाहिँ हुने भयो, यसको लागि 45 भयो, अनि यो यसको लागि चाहिँ 55 भयो र यसको लागि फेरि 65 भयो है। र यसरी चाहिँ हाम्रो मिड भ्यालुहरू हामीले निकाल्यौँ। र अब चाहिँ यो मिड भ्यालु भनेको यसलाई चाहिँ एक्स भनेछ हामीले, यो एक्सलाई यो एफसँग मल्टिप्लाई गर्ने है, यो फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्ने हो भनेपछि यो चाहिँ एफएक्स हुने भयो। अनि यो एफएक्सलाई हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ। सो अब चाहिँ हामीले क्यालकुलेसन गरेर हेरौँ। 25 इन्टु 3 गरेपछि 75 हुने भयो, त्यस्तै 35 इन्टु एक्स गरेपछि 35 एक्स हुने भयो र 45 इन्टु 10 गरेपछि 450 हुने भयो यो चाहिँ। र त्यस्तै 55 इन्टु 7 गरेपछि यो चाहिँ 385 हुने भयो र अन्त्यमा फेरि 65 इन्टु why गरेपछि 65 वाइ चाहिँ यो हुने भयो। र अब चाहिँ हामीले टोटल फ्रिक्वेन्सीहरू भनेको एन चाहिँ यहाँबाट जोडेर निकाल्ने। यहाँ चाहिँ 10 प्लस 7 प्लस 3 गरेपछि यो चाहिँ कति हुने भयो त 20 हुने भयो। 20 प्लस एक्स जस्ताको त्यस्तै र प्लस फेरि वाइ जस्ताको त्यस्तै हामीले यसरी लेखेछौँ। हाम्रो एन भनेको यो चाहिँ हो। एन भनेको यो यहाँ भएको फ्रिक्वेन्सीहरूमा हामीले एक्स मानेको फ्रिक्वेन्सी जोड्ने र वाइ मानेको फ्रिक्वेन्सी जोड्यो भने हाम्रो टोटल एन चाहिँ यति हुने भयो है। र अब चाहिँ हामीले एफएक्सतिर पनि यस्तै गरेर जोड्दै यहाँ चाहिँ हामीलाई यो भ्यालुहरू दिएको छ, 75 दिएको छ, 450 र 385 छ। यो तिनवटालाई हामीले जोड्न सक्छौँ, 910 हुने भयो। र प्लस यो एक्स र वाइसँग भएको भ्यालुहरूलाई हामीले छुट्टै लेख्नुपर्ने हुन्छ, प्लस यो चाहिँ 35 एक्स जस्ताको त्यस्तै र 65 वाइ जस्ताको त्यस्तै यहाँनिर आयो। र अब चाहिँ हामीले इक्वेसनहरू निकाल्नतर्फ जाने। इक्वेसनहरू यहाँनिर हामीले दिएको छ, हामीले हियर भनेर इक्वेसन निकाल्ने, 20 plus x plus y equals to n भनेछ हामीले, जहाँनिर यो चाहिँ एन बराबर यति चाहिँ हो भनेर हामीले यहाँ माथि पनि लेखिसकेका छौँ। र और तल फेरि 20 plus x plus y equals to n भनेको हामीले अघि क्वेसनमा पढाएको थियो, हामीलाई टोटल नम्बर अफ वर्कर्स भनेर 30 दिएको छ, एनको ठाउँमा हामीले 30 राखिदिने। र अब चाहिँ यो 20 उता जाँदा 30सँग माइनस हुन्छ, त्यही भएर 30मा x plus y equals to 30 minus 20 भयो। अनि यो चाहिँ घट्यो भने कति हुने भयो त 10 हुने भयो। र अब चाहिँ यहाँनिर कति हुने भयो त x plus y equals to 10 हुने भयो। र अब चाहिँ यो वाइ प्लसको छ, उता जाँदा माइनस हुने भयो 10सँग, त्यही भएर x equals to 10 minus y चाहिँ यहाँनिर हुने भयो। यो चाहिँ हाम्रो के भयो त फर्स्ट इक्वेसन आयो है, हामीले फर्स्ट इक्वेसन निकाल्यौँ। अनि अब चाहिँ हामीले सेकेन्ड इक्वेसन निकाल्ने। सेकेन्ड इक्वेसन हामीलाई मिन वाला फर्मुलाबाट चाहिँ जानुपर्ने हुन्छ। यहाँनिर मिन निकाल्ने फर्मुला भनेको sum of FX upon n हो है। हामीलाई क्वेसनमा मिन चाहिँ कति दिएको छ त यहाँनिर मिन भनेर हामीलाई 45 दिएको छ क्वेसनमा, हामीले यहाँनिर मिनको ठाउँमा 45 राख्दैछौँ। र त्यस्तै सम अफ एफएक्स भनेको हामीले अघि यहाँ माथि तालिकामा चाहिँ निकालेको थियौँ 910 plus 35 x plus 65 y भनेर हामीले यहाँनिर निकालेछौँ। त्यो सम अफ एफएक्सको ठाउँमा हामीले यो चाहिँ राखिदिने। र त्यस्तै एन भनेको नम्बर अफ वर्कर्स चाहिँ हामीलाई टोटलमा अघि कति दिएको थियो त 30 दिएको थियो, यो 30 चाहिँ हामीले तल राखिदिनु पर्यो। र अब यो 30ले यो 45लाई मल्टिप्लाई गरेपछि और यो चाहिँ कति भयो त 1350 भयो इक्वल्स टु 910 35 x plus 65 y जस्ताको त्यस्तै हामीले लेखेछौँ। यो 1350 छ र यो 910 छ भनेपछि यो चाहिँ प्लसको उता गएर माइनस हुन्छ भनेपछि 1350बाट 910 घट्छ र यो चाहिँ कति हुने भयो त 440 हुने भयो। र यतापट्टि चाहिँ हामीले 35 x plus 65 y जस्ताको त्यस्तै भयो है। त्यही भएर यो चाहिँ कति भयो त 35 x plus 65 y equals to 440 चाहिँ भयो। यो चाहिँ हाम्रो सेकेन्ड इक्वेसन आयो। अब चाहिँ हामीले इक्वेसनहरूलाई सल्भ गरेर हामीले एक्स र वाइको भ्यालुहरू निकाल्नेछौँ। यहाँनिर हामीले putting the value of equation 1 in equation second, हामीले इक्वेसन 1 को भ्यालुलाई इक्वेसन सेकेन्डमा राखेर सल्भ गर्ने हो। यहाँनिर हाम्रो इक्वेसन सेकेन्ड कति छ त 35 x plus 65 y equals to 440 हामीलाई यसरी दिएको छ। र यहाँनिर चाहिँ हामीलाई 35 इन्टु एक्सको भ्यालु चाहिँ कति दिएको छ त है। एक्सको भ्यालु हामीले अघि फर्स्ट इक्वेसनमा निकालेको थियौँ, एक्स भनेको 10 माइनस why हो है। त्यही भएर हामीले यहाँनिर
35 इन्टु कोष्टमा फेरि 10 माइनस why भनेर लेखेका छौँ र प्लस 65 वाइ जस्ताको त्यस्तै इक्वल्स टु यो चाहिँ 440 भयो है। अनि यो 35ले यो 10लाई मल्टिप्लाई गरेपछि 350 भयो, माइनस यो 35ले फेरि यो वाइलाई मल्टिप्लाई गरेपछि 35 वाइ हुने भयो है। र त्यस्तै प्लस 65 y equals to 440 जस्ताको त्यस्तै भयो। र अब चाहिँ अगाडि हेर्ने, यो 350 उता गएर माइनस हुन्छ 440सँग, त्यही भएर 350 माइनस 440 माइनस 350 चाहिँ यहाँनिर भयो। र त्यस्तै यो माइनसको 35 वाइ प्लसको 65 वाइसँग घट्ने भयो, यो चाहिँ 30 वाइ हुन्छ र प्लस को 65 चाहिँ ठुलो भएकोले हामीले यसलाई प्लसमा लेख्छौँ। र अब चाहिँ यहाँनिर 35 y equals to 90 चाहिँ बच्यो है, यो दुइटालाई घटायो भने 90 हुने भयो। र अब चाहिँ why equals to यो 30 यता मल्टिप्लाईमा छ भनेपछि यो उता डिभाइडमा जान्छ, भनेपछि यो चाहिँ कति भयो त y equals to 90 upon 30 भयो भने यो चाहिँ कति आयो त why equals to 3 चाहिँ हाम्रो वाइको भ्यालु चाहिँ आयो है। र अब चाहिँ हामीले यसको भ्यालु चाहिँ यसमा इक्वेसन वानमा राखेर चाहिँ हामीले यसको भ्यालु चाहिँ निकाल्न सक्छौँ। वाइको भ्यालु चाहिँ putting the value of y on equation 1 भन्यो है, हामीले इक्वेसन वानमा राखेर निकाल्ने। X equals to 10 minus y, हामीले अघि यो चाहिँ इक्वेसन निकालेको छ, यो चाहिँ हाम्रो इक्वेसन फर्स्ट हो, हामीले यो इक्वेसनमा राख्ने हो। भनेपछि or x equals to 10 minus वाइको भ्यालु चाहिँ हामीले भर्खरै 3 निकाल्यौँ भनेपछि 3 राखिदिने र x equals to 10 minus 3 गर्ने 7 हुने भयो है। यसरी चाहिँ हामीले यो एक्स पनि हाम्रो अर्को फ्रिक्वेन्सी पनि आयो, यो चाहिँ कति रहेछ त 7 रहेछ है। ल अब चाहिँ हामीले यसलाई कन्क्लुजन लेखिदिने है, थोरै लेख्नुपर्ने हुन्छ लास्टमा। यसमा हामीले therefore the missing frequencies are 3 and 7 है। हाम्रो यो मिसिङ फ्रिक्वेन्सिजहरू चाहिँ कति रहेछन् त एक्स र वाइ चाहिँ कति रहेछन् त 3 र 7 रहेछन् भनेर हामीले यसरी लास्टमा लेख्दैछौँ। हामीले क्वेसन नम्बर 13 मा हेर्ने। क्वेसन नम्बर 13 मा हामीलाई भनेको छ solve the following system of linear equations by using determinant or matrix method भन्यो है। भनेको हामीलाई डिटर्मिनेन्ट भनेको क्रामर्स रुल र म्याट्रिक्स मेथड भनेको ए इन्भर्सवाला मेथडबाट, यो दुईटा मध्ये एउटा मेथडबाट चाहिँ हामीलाई यहाँ यो लिनियर इक्वेसनहरूलाई सल्भ गर्न भनेको छ है। हजुरले इक्जाममा चाहिँ एउटा मेथडबाट चाहिँ जानु होला, तर मैले चाहिँ यहाँनिर दुईटा मेथडबाट सल्युसन गर्नेछु, दुईटाबाट गरेर देखाउनेछु सल्युसन यसको। पहिला चाहिँ हामीले डिटर्मिनेन्ट अथवा यो क्रामर्स रुलबाट चाहिँ सल्युसन गरेर हेरौँ। सुरुमा चाहिँ हामीले यो क्वेसनलाई चाहिँ यस्तै यहाँनिर इक्वेसन्सहरूलाई सारिदिनु पर्यो अनि यसलाई चाहिँ कोफिसियन्ट्स र कन्सटेन्टहरूमा डिभाइड गर्ने है। यो बराबरभन्दा यतापट्टिको सबै हाम्रो कोफिसियन्ट्सहरू हुन् भने यतापट्टिको यो बराबरभन्दा यतापट्टिको सबै कन्सटेन्टहरू हुन्। यहाँनिर कोफिसियन्ट अफ एक्समा यो एक्समा भएको सबै लेखिदिनु पर्यो। यहाँनिर 2x छ, यसलाई 2 लेख्यौँ, एक्स छ यसलाई 1 लेख्यौँ र यो फेरि अर्को एक्स छ यसलाई पनि हामीले 1 लेख्यौँ है। र त्यस्तै फेरि कोफिसियन्ट अफ why भनेको वाइको कोफिसियन्ट्सहरू हेर्नु पर्यो। यहाँ चाहिँ माइनस why छ, यसलाई -1 लेख्यौँ, वाइ छ यसलाई 1 लेख्यौँ अनि 2y छ भनेपछि यसलाई 2 नै लेख्यौँ। र अब त्यस्तै फेरि हामीले अझै जेडको कोफिसियन्ट्सहरू हेर्नु पर्यो। जेडको कोफिसियन्ट्समा यहाँ सुरुमा जेड छ, हामीले यसलाई 1 लेखेछौँ, फेरि 2z छ, यसलाई फेरि -2 भनेर लेखेका छौँ र लास्टमा फेरि जेड छ, यसलाई फेरि हामीले 1 भनेर लेखेका छौँ है। र कन्सटेन्ट्सहरू भनेको यो बराबरभन्दा यताको यो नम्बरहरू हो भनेपछि -2 9 र 9 दिएको छ, हामीले त्यो कुरा चाहिँ यहाँनिर लेखेका छौँ। र अब चाहिँ हामीले सुरुमा यसको डिटर्मिनेन्ट चाहिँ निकाल्नुपर्ने हुन्छ। डिटर्मिनेन्ट निकाल्नको लागि डी इक्वल्स टु यो जुन हामीले भर्खरै कोफिसियन्ट्सहरू निकाल्यौँ यी कोफिसियन्ट्सहरूलाई जस्ताको त्यस्तै यसरी हामीले बक्सभित्र चाहिँ लेखिदिने। र अब चाहिँ हामीले यसको डिटर्मिनेन्ट निकाल्ने हो। डिटर्मिनेन्ट निकाल्दाखेरि मैले चाहिँ यसलाई R1बाट एक्सपान्ड गरेको छु, हजुरले जताबाट गरे पनि फरक परेन, आन्सर त्यही नै आउँछ। हजुरले मैले चाहिँ यहाँनिर फेरि R1बाट चाहिँ एक्सपान्ड गरेको छु, यो 2 1 र 1बाट यसरी चाहिँ एक्सपान्ड गरेर मैले यो सल्युसन गर्दैछु। तल चाहिँ यो कति आएको छ त 14 चाहिँ आएको छ है। यो चाहिँ कति आएको छ डिटर्मिनेन्ट 14 आएको छ। र अब चाहिँ हामीले D1 चाहिँ निकाल्नुपर्ने हुन्छ है। D1 भनेको के हो भने यो जुन हामीसँग भर्खरै हामीले यहाँनिर डी भनेर यो कोफिसियन्ट्सहरूलाई बक्समा राखेर यसरी राखेछौँ, यसमा चाहिँ हामीले यो फर्स्टवाला कोफिसियन्ट अफ एक्सको ठाउँमा चाहिँ हामीले यो कन्सटेन्ट्सहरूलाई राखिदिनु पर्यो है। यो फर्स्टवालाको ठाउँमा हामीले यो कोफिसियन्ट्सहरूलाई राखिदिनु पर्यो। भनेपछि हामीले यो फर्स्टवालाको ठाउँमा कोफिसियन्ट्सहरूलाई राखेछौँ -2 -9 9 र बाँकी चाहिँ त्यो जस्ताको त्यस्तै छोडिदिउँ। र यसलाई पनि फेरि मैले R1बाटै एक्सपान्ड गरेको छु, 2 -1 र 1 गरेर यसरी मैले चाहिँ यसलाई एक्सपान्ड गरेको छु। हजुरले पनि जुन जुन जहाँबाट गरे पनि त्यसले चाहिँ फरक पार्दैन। र यो चाहिँ कति आएको छ त -28 चाहिँ आएको छ है। र अब चाहिँ D1 -28 आएको छ भने हामीले D2 को लागि जाने। D2 भनेको के हो भने यो जुन कोफिसियन्ट्सहरू छ यो कोफिसियन्ट्सहरू यसरी यिनीहरूलाई बक्समा राख्ने, तर यो बिचको जुन y को भ्यालु छ यसको ठाउँमा फेरि कन्स्टेन्ट्सहरूलाई लेखिदिने है। भनेपछि -2 9 र 9लाई हामीले यो कोफिसियन्ट अफ y को ठाउँमा भनेको बिचमा चाहिँ राखिदिने र बाँकी जस्ताको त्यस्तै राखिदिने। र अब चाहिँ यसलाई एक्सपान्ड गर्ने, यसलाई पनि मैले R1बाट एक्सपान्ड गरेको छु। हजुरले R1बाट एक्सपान्ड गरेपछि यहाँनिर क्यालकुलेसन चाहिँ हेर्न सक्नुहुन्छ। यो सबै क्यालकुलेसन गरेर यो चाहिँ कति आयो त 42 आयो है। D2 कति आयो त 42 आयो। अनि अब चाहिँ हामीले D3 को लागि क्यालकुलेसन गर्ने। यहाँनिर D3मा के हुन्छ भने हामीले सबै सेम राखेर यो जुन कोफिसियन्ट अफ जेड छ भनेपछि यो वाला यसको ठाउँमा हामीले कन्स्टेन्ट्सहरू राखिदिनु पर्ने हुन्छ। भनेपछि -2 -9 र 9लाई हामीले कोफिसियन्ट अफ जेडको ठाउँमा हो यहाँनिर चाहिँ हामीले यसरी यसलाई चाहिँ रिप्लेस गर्दैछौँ र बाँकी जस्ताको त्यस्तै राखेछौँ। र अब चाहिँ यसलाई एक्सपान्ड गरिदिनु पर्यो। मैले यसलाई पनि R1बाट नै एक्सपान्ड गरेको छु। यहाँनिर R1बाट एक्सपान्ड गरेर 2 1 -2 अनि यो चाहिँ मैले एक्सपान्ड गरेर तल क्यालकुलेसन गरेर सबै यो चाहिँ कति आयो त 70 चाहिँ आएको छ है। यो चाहिँ 70 आएको छ। र अब चाहिँ हामीले बाई युजिङ क्रामर्स रुल भनेर अथवा युजिङ क्रामर्स रुल चाहिँ भनेर यहाँनिर क्यालकुलेसन गरिदिनु पर्ने हुन्छ। सुरुमा चाहिँ हामीले एक्सको भ्यालु निकाल्ने। एक्सको भ्यालु निकाल्नलाई हामीले D1 upon D गर्ने हो। D1 हामीले अघि यतापट्टि निकालेका थियौँ। D1 भनेको -28 हामीले निकालेका छौँ। D1 भनेको D1 कति छ त -28 छ। अनि D भनेको कति छ त 14 छ। भनेपछि हामीले -28 अपन 14 गरेपछि यो चाहिँ कति आयो त -2 आयो है। एक्स कति रहेछ त -2 रहेछ। र अब चाहिँ हामीले वाइ निकाल्ने, वाइको भ्यालु निकाल्ने। वाइ भनेको D2 minus D हो। डी त हाम्रो 14 नै छ, हामीले डिटर्मिनेन्ट निकाले हो। तर D2 भनेको कति छ त D2 हामीले भर्खरै निकालेको थियौँ यहाँनिर। D2 भनेको 42 छ है। D2 भनेको 42 छ भने यो 42 अपन 14 गरेपछि यो चाहिँ कति भयो त 3 भयो। र अब चाहिँ हामीले जेड निकाल्ने, जेडको भ्यालु जेड भनेको D3 upon D हो। D3 हामीले यहाँ माथि निकालेका छौँ। D3 भनेको कति त 70 भनेर हामीले निकालेका थियौँ। र यो D3 70 upon यो D भनेको डिटर्मिनेन्ट कति त 14 छ भनेपछि हामीले इक्वल्स टु कति आयो त यो 5 आउँछ है। देयरफोर यसरी चाहिँ के रहेछ त एक्स चाहिँ कति रहेछ, एक्स चाहिँ -2 रहेछ, वाइ चाहिँ 3 र जेड चाहिँ 5 रहेछ है। ल अब चाहिँ डिटर्मिनेन्टवाला मेथडबाट भयो है। र अब चाहिँ हामीले म्याट्रिक्स मेथडबाट भनेको इन्भर्स मेथडबाट चाहिँ बनाएर हेर्नेछौँ यसै क्वेसनलाई। सुरुमा चाहिँ हामीले माथिको सबै क्वेसनहरूलाई यसरी चाहिँ हामीले सारिदिनु पर्यो र यसलाई सारेर यहाँ फेरि हामीले तल यहाँ लेखिदिनु पर्यो the given equations can be written in matrix form भन्यो है। हामीले इक्वेसन्सहरूलाई म्याट्रिक्स फर्ममा चाहिँ लेख्न सक्छौँ भन्यौँ। यो चाहिँ यो सबै कोफिसियन्ट्सहरू जुन अघिको थियो त्यसलाई चाहिँ हामीले म्याट्रिक्स ए भनेका छौँ। र यो यहाँ भएको एक्स why र जेड मात्रै छ भने चाहिँ एक्स why र जेडलाई चाहिँ हामीले एक्स भनेको छौँ, ठुलोवाला एक्सले डिनोट गरेका छौँ। र इक्वल्स टु यो चाहिँ बी जुन छ यो बीलाई चाहिँ हामीले यो कन्स्टेन्ट्सहरू यतापट्टि बराबर भन्दा यतापट्टिको यो तिनटैलाई राखेका छौँ है। यसलाई चाहिँ हामीले बी म्याट्रिक्स भनेका छौँ। र अब चाहिँ यो कुन फर्ममा छ त एएक्स इक्वल्स टु बी फर्ममा छ। और हामीले ए इन्भर्सबाट सल्युसन गर्दाखेरि यो एक्स यता रह्यो, हामीले एक्स why र जेडको भ्यालु चाहिने हो, त्यही भएर एक्स यता रह्यो र यो ए छ, यो ए उता जाँदा ए इन्भर्स हुन्छ है। त्यसो भए ए इन्भर्स बी गरेर हामीले यो फर्मुलामा चाहिँ राखेर निकाल्नुपर्ने हुन्छ। यसको लागि हामीलाई के चाहियो त यो ए इन्भर्स चाहिँ चाहियो। भनेपछि ए इन्भर्स निकाल्नको लागि सुरुमा हामीले यसको सिङ्गुल्यारिटी चाहिँ चेक गर्नुपर्ने हुन्छ। सिङ्गुल्यारिटी भनेको यदि यो यसको डिटर्मिनेन्ट चाहिँ यदि 0 आउँछ भनेपछि है, यसको डिटर्मिनेन्ट यदि जिरो आउँछ भनेपछि त्यसलाई चाहिँ सिङ्गुलर भन्छ। सिङ्गुलर भएपछि ए इन्भर्स हुँदैन है, ए इन्भर्स हामीले निकाल्न सक्दैनौँ यसको। तर यदि यो जिरो छैन भनेपछि है, यदि यसको डिटर्मिनेन्ट चाहिँ 0 छैन भनेपछि त्यसलाई चाहिँ नन सिङ्गुलर भन्छ। नन सिङ्गुलर भएपछि हामीले यसको ए इन्भर्स निकाल्न सक्छौँ है। भनेपछि हामीले फेरि फोर सिङ्गुल्यारिटी भनेर है सिङ्गुल्यारिटी चेक गर्ने हो। ए डिटर्मिनेन्ट है, यो ए म्याट्रिक्समा हामीले डिटर्मिनेन्ट निकाल्ने हो। भनेपछि यो ए म्याट्रिक्सलाई हामीले तल यसरी एक्सपान्ड गरिदिनु पर्यो। मैले अहिले चाहिँ कलम वानबाट है, सी वानबाट चाहिँ यसलाई यसरी एक्सपान्ड गरेको छु। हजुरले जहाँबाट गरे पनि फरक पर्दैन। र यो चाहिँ हामीले एक्सपान्ड गऱ्यौँ र क्यालकुलेसन गरेर यो चाहिँ यति चाहिँ लास्टमा कति आएको छ त यसको डिटर्मिनेन्ट भनेपछि यसको डिटर्मिनेन्ट 14 आएको छ है। र अब चाहिँ हाम्रो डिटर्मिनेन्ट 14 छ है। अघि पनि हामीले क्रामर सुलवाला मेथडमा निकाल्दाखेरि पनि 14 नै आएको थियो है। र यो डिटर्मिनेन्ट चाहिँ 14 छ भनेपछि यो चाहिँ के बुझ्ने भने hence A determinant is not equals to 0, यो चाहिँ 0 छैन भने the A inverse existed, यहाँ चाहिँ ए इन्भर्स चाहिँ एक्जिस्ट गर्छ भने हामीले यसरी भनेको छौँ है। र अब चाहिँ हामीले कोफ्याक्टर्सहरू निकाल्ने। कोफ्याक्टर्सहरू भनेको हामीले प्रत्येकबाट चाहिँ यसलाई एक्सपान्ड गर्नुपर्ने हुन्छ है। A11 भनेपछि यो 2बाट एक्सपान्ड गरिदिनु पऱ्यो भनेको हामीले प्रत्येक नम्बरबाट एबाट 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 सबैबाट हामीले यसरी एक्सपान्ड गरिदिने र प्रत्येकको हामीले लास्टमा आएको यो भ्यालुहरू चाहिँ निकाल्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले सबै चाहिँ निकालेको छ, हजुरले हेरिराख्नु भएको छ। यो चाहिँ सबै क्यालकुलेसनहरू देखिराख्नु भएको छ हजुरले। मैले चाहिँ यसरी चाहिँ निकालेको छु। र अब चाहिँ यो सबै निकालिसकेपछि है, यो सबै निकालिसकेपछि हामीले कोफ्याक्टर्स म्याट्रिक्स अफ कोफ्याक्टर्स है, यो कोफ्याक्टरहरू जे जति छ यो सबैको म्याट्रिक्सहरू लेख्ने भनेको यो जे जति आएको छ उनीहरूलाई जेबाट एक्सपान्ड गरेछौँ त्यसको ठाउँमा लेख्ने भनेपछि हामीले यो सबैलाई यसरी म्याट्रिक्सभित्र चाहिँ लेखेका छौँ है। यसरी म्याट्रिक्सभित्र चाहिँ लेखेका छौँ। यसलाई कोफ्याक्टर्स अफ म्याट्रिक्स अफ कोफ्याक्टर्स भनेर है, यसलाई चाहिँ सी भन्छ, सीले जनाएका छौँ। र यो भित्र हामीले बक्सभित्र त्यो नम्बरहरू सबै चाहिँ कोफ्याक्टर्सहरू हामीले जे जति निकाल्यो त्यसलाई चाहिँ लेखेछौँ है। र यहाँनिर चाहिँ हामीले अब एडिजे ए निकाल्नुपर्ने हुन्छ। यो भनेको के हो भने सीको टाउकोमा टी भनेको यो कोफ्याक्टर्सवाला जुन म्याट्रिक्स हामीले निकाल्यौँ कोफ्याक्टर्सबाट, यसको चाहिँ ट्रान्सपोज भनेको हामीले रलाई कलममा लैजाने अथवा कलमलाई चाहिँ रमा लैजाने भने हो। भनेपछि यो 5 3 1 छ, कलममा छ, यसलाई रमा 5 3 1 भनेर यसरी तेर्सोमुखी लेखाएको छौँ। त्यस्तै फेरि यो अर्को कलममा फेरि -3 1 5 छ, यसलाई फेरि रमा लैजाने -3 1 5 भनेर तेर्सोमुखी लेखाएको छौँ। अनि यो चाहिँ फेरि 1 -5 3 छ ठाडोमुखी भने यसलाई 1 -5 3 भनेर तेर्सोमुखी चाहिँ राखेका छौँ है। र अब चाहिँ हामीले ए इन्भर्स निकाल्ने। ए इन्भर्स भनेको एडिजे ए अपन ए डिटर्मिनेन्ट है। एडिजे भनेर हामीले भर्खरै यो चाहिँ यति धेरै भ्यालुहरू चाहिँ यो सबै निकालेछौँ। भनेपछि ए डिटर्मिनेन्ट भनेको अघि हामीले डिटर्मिनेन्ट चाहिँ यहाँनिर 14 निकालेको थियौँ भनेपछि यो 14ले त्यसलाई डिभाइड गर्नु पर्यो। हामीले चाहिँ प्रत्येकलाई डिभाइड गर्ने, यसलाई होलमा चाहिँ हामीले डिभाइड गर्नुपर्ने हुन्छ, जसको लागि हामीले यसरी बाहिर 1/14 भनेर भित्र चाहिँ यसरी यो एडिजे ए को भ्यालु चाहिँ हामीले यसरी राख्दैछौँ है। र अब चाहिँ हामीले now x equals to A inverse B यो वाला फर्मुलामा चाहिँ हामीले राखिदिनु पर्यो। र अब चाहिँ हामीले यसलाई यो फर्मुलामा चाहिँ राखिदिनु पर्यो। यहाँ चाहिँ एक्स भनेको अघि हामीले स्मल एक्स why र जेड चाहिँ भनेको थियौँ। र त्यस्तै फेरि ए इन्भर्स भनेको हामीले भर्खरै निकाल्यौँ 1/14 अनि यो सबै म्याट्रिक्स र बी भनेको अघि चाहिँ हामीले कन्सटेन्ट्सहरूलाई होइन बराबरभन्दा उताको -2 -9 र 9 थियो, हो तिनीहरूलाई चाहिँ मानेको थियौँ भने हामीले यिनीहरूलाई यसरी लेखिदियौँ। र अब चाहिँ यसलाई क्यालकुलेसन गरिदिनु पर्यो। यो रले यसको यो कलमलाई मल्टिप्लाई गर्ने, यसको यो रले पुरै यसको यो पुरै कलमलाई, यसको यो रले यसको यो पुरै कलमलाई चाहिँ हामीले मल्टिप्लाई गर्ने हो। भनेपछि यो फर्स्टवालाले यो फर्स्टलाई, योले यसलाई र यसले यसलाई गरेर त्यस्तै फेरि सेकेन्डवालामा योले योलाई, यो 1ले फेरि यो -9लाई र यो 5ले फेरि यो 9लाई गरेर यसरी चाहिँ हामीले क्यालकुलेसन गर्दै जाने। भनेपछि हामीले यी यसरी चाहिँ यसलाई राखेछौँ। र त्यस्तै फेरि यसलाई क्यालकुलेसन गऱ्यो भने तल यति चाहिँ र त्यस्तै फेरि यो प्लस माइनस यताउता गरेर यो सबै क्यालकुलेसनहरू गरेर -28 माथि आयो, फेरि 42 र फेरि लास्टमा 70 आएको छ र 1/14 बाहिर छ भने चाहिँ हामीले प्रत्येकलाई यो 14ले डिभाइड गरिदिनु पर्यो है। प्रत्येकलाई 14ले डिभाइड गर्नुभयो भने यो चाहिँ 28/14 गरेपछि -2 आउने भयो। त्यस्तै 42/14 गरेपछि कति आयो त यो 3 आयो र 70/14 गरेपछि यो चाहिँ 5 आयो है। र यसरी चाहिँ स्मल एक्स why र जेडको भ्यालु चाहिँ कति रहेछ त -2 3 र 5 रहेछ। अघि पनि हाम्रो एक्सको भ्यालु चाहिँ -2 आएको थियो, वाइको भ्यालु चाहिँ 3 आएको थियो र जेडको भ्यालु चाहिँ 5 आएको थियो। र यो मेथडबाट पनि आन्सर चाहिँ सेम नै आउनुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो एकदम सही छ, सेम चाहिँ आन्सर आएको छ है। अब चाहिँ हामीले अर्को क्वेसनलाई हेर्छौँ, क्वेसन नम्बर 14लाई हेर्नेछौँ। क्वेसन नम्बर 14मा हामीलाई दिएको छ the following data shows the profit million rupees of company from the year 2018 to 2024। यो डाटा चाहिँ हामीलाई दिएको छ एउटा कम्पनीको प्रफिटको है, पर 2018देखि 2024 इयरसम्मको प्रफिटको हामीलाई डाटा चाहिँ दिएको छ र यतापट्टि प्रत्येक इयरको प्रफिटहरू दिएको छ मिलियन रुपिजमा है, मिलियनमा दिएको छ। र fit a straight line trend to this data, calculate the trend values and short term fluctuation. हामीलाई यसरी fit a straight line trend भन्छ भने हामीले बुझ्ने के हो भने अलवेज यो चाहिँ लिस्ट स्क्वायर मेथडबाट चाहिँ हामीले ट्रेन्ड भ्याल्युजहरू ट्रेन्ड इक्वेसन चाहिँ निकाल्ने हो। र क्यालकुलेट the trend values भने चाहिँ हामीले ट्रेन्ड भ्याल्यु निकाल्ने र सर्ट टर्म फ्लक्चुएसन पनि निकाल्ने है। ल अब चाहिँ यसलाई सल्युसन गरौँ है। यसलाई यहाँनिर क्वेसन नम्बर 14 को आन्सरमा हामीले चाहिँ सुरुमा लेट गर्नुपर्ने हुन्छ। इयरलाई एक्स भनौँ र यसलाई चाहिँ प्रफिटलाई वाइ भनौँ। Let X and Y represent the year and profit respectively भन्यो है। र अब चाहिँ हामीले एक्सको ठाउँमा यो एक्स भनेर सबै इयरहरूलाई क्वेसनबाट सार्दैछौँ र वाइ भनेर यो प्रफिटहरूलाई यसरी नै हामीले क्वेसनबाट सार्दैछौँ है। र अब चाहिँ हामीलाई ट्रेन्ड इक्वेसनको लागि केही कुराहरू चाहिँ यहाँनिर निकाल्नुपर्ने हुन्छ। सुरुमा चाहिँ हामीले एन निकाल्छौँ। एन भनेको यो इयरहरू काउन्ट गर्ने कतिवटा छ, 1 2 3 4 5 6 7 छ भनेपछि 7 एन बराबर 7 भयो। अर्को भनेको सम अफ why निकाल्ने हो हामीले। सम अफ why भनेको यो सबैलाई हामीले जोडिदिने वाइमा भएको भनेपछि 177 चाहिँ आयो है। र अब चाहिँ हामीले स्मल एक्स चाहिने हुन्छ। स्मल एक्स भनेको एक्स माइनस एउटा बिचमा पर्ने इयर है, बिचमा पर्ने इयरलाई प्रत्येक इयरबाट हामीले यसरी घटाइदिने है। भनेपछि यहाँनिर यो जुन 2021 चाहिँ बिचमा पर्छ, यतापट्टि पनि तिनवटा छ, यतापट्टि पनि तिनवटा छ भनेपछि यो चाहिँ बिचमा पर्छ। यो बिचमा पर्ने इयरलाई यहाँ भएको प्रत्येक इयरबाट हामीले घटाइदिने है। भनेपछि यसलाई चाहिँ हामीले यसरी लेखेका छौँ एक्स इक्वल्स टु यो ठुलोवाला एक्स भनेको इयरहरू हो, योबाट 2021लाई चाहिँ हामीले घटाउने हो भनेपछि यो चाहिँ -3 -2 1 अनि 1 2 3 भनेर यसरी चाहिँ भ्याल्युजहरू आएको छ। र अब चाहिँ यो स्मल एक्स छ, यसको चाहिँ स्क्वायर गरिदिनु पर्यो। यसको स्क्वायर 3 को स्क्वायर 9 हुन्छ, -2 को स्क्वायर 4, त्यस्तै गरी -1 को स्क्वायर चाहिँ 1 नै हुने भयो, 0 0 भयो, फेरि 1 4 अनि 3 को स्क्वायर 9 हुने भयो चाहिँ। यसरी चाहिँ हामीले एक्स स्क्वायर चाहिँ निकालेछौँ र यसलाई चाहिँ अब टोटल गरिदिनु पऱ्यो सम अफ एक्स स्क्वायर भनेर। यो सबै जोड्यौँ भने 28 चाहिँ आउँछ। र अब चाहिँ हामीले स्मल एक्स र वाइ निकाल्नुपर्ने हुन्छ। स्मल एक्स why भनेको यो वाइ, यो एक्स र यो स्मल एक्स र यो वाइलाई चाहिँ गुणा गरेर हामीले निकाल्ने हो। यसले यसलाई गुणा गरेपछि -57, यसले यसलाई गुणा गरेपछि -44, अनि यसले यसलाई गुणा गरेपछि -21, अनि त्यस्तै गरेर तल पनि हामीले यसरी नै गुणा गर्दै जाने, गुणा गर्दै जाने, यो एक्ससँग यो एक्ससँग चाहिँ हामीले गुणा गर्दै जाने र यता लेख्दै जाने। अनि यो सबै चाहिँ यति आएको छ। यसलाई चाहिँ क्यालकुलेसन गऱ्यौँ भने यो चाहिँ सम अफ एक्स why कति आयो त 62 आयो है। र अब चाहिँ हामीले ट्रेन्ड इक्वेसनको लागि, ट्रेन्ड लाइनको लागि जाने। Let the trend line is y equals to a plus bx है। हामीले ट्रेन्ड लाइनलाई y equals to a plus bx भनेछौँ है। जहाँनिर ए भनेको के हो त, here ए भनेको sum of y by n हो, जुन चाहिँ हामीले सम अफ why भनेर 177 निकालेको थियौँ, त्यही भएर हामीले यहाँनिर 177 चाहिँ हामीले राख्यौँ। र फेरि एन भनेको हाम्रो 7 छ भने चाहिँ अपनमा 7 राख्यौँ। यो चाहिँ क्यालकुलेट गर्नुभयो भने 25.28 आयो है। र त्यस्तै फेरि बी भनेको sum of x y upon x square हो, र त्यसलाई चाहिँ यहाँनिर सम अफ एक्स why भनेर हामीले 62 निकालेको छौँ, हामीले यहाँनिर 62 चाहिँ माथि राख्यौँ। र त्यस्तै फेरि यहाँनिर sum of x square 28 छ, हामीले 28ले डिभाइड गर्ने है। यो चाहिँ 2.21 आउँछ। र त्यस्तै हाम्रो ट्रेन्ड इक्वेसन चाहिँ कति रहेछ त, therefore trend equation y equals to 25.28 plus 2.21 x रहेछ है। र अब चाहिँ हामीले यही इक्वेसनमा यो इक्वेसनमा यो एक्सको भ्याल्युहरूलाई राखेर है, यो एक्सको भ्याल्युहरूलाई राखेर हामीले ट्रेन्ड भ्याल्युजहरू निकाल्नुपर्ने हुन्छ। यतापट्टि चाहिँ मैले क्यालकुलेसन गरेको छु। यहाँ चाहिँ मैले 4 ट्रेन्ड भ्याल्युज भनेर भनेको छु। When x चाहिँ कति हुँदाखेरि -3 हुँदाखेरि वाइसी चाहिँ कति छ त, यो चाहिँ हामीले इक्वेसनमा यो एक्सको भ्याल्यु यो वाला इक्वेसनमा हामीले यो एक्सको भ्याल्यु -3 राखेर यसरी चाहिँ 18.65, अनि त्यस्तै गरेर यता पनि एक्स -2 हुँदाखेरि 20.86, अनि एक्स 1 हुँदाखेरि -1 हुँदाखेरि 23.07 भनेर यसरी चाहिँ मैले यो सबै ट्रेन्ड भ्याल्युजहरू यसरी क्यालकुलेट गरेको छु, हजुरले हेर्नु होला। र यो क्यालकुलेट गरेको भ्याल्युहरूलाई हामीले यता माथि फेरि फर्मेटमा राखिदिनु पर्यो। यहाँ चाहिँ फर्मेटमा ट्रेन्ड भ्याल्युज भनेको यसलाई चाहिँ वाइसी भन्छ सर्टकटमा। वाइसी चाहिँ हामीले यति हाम्रो ट्रेन्ड भ्याल्युजहरू यति यति आएको छ है, हामीले उताबाट क्यालकुलेट गरेर निकाल्यौँ ट्रेन्ड इक्वेसनमा राखेर। र अब चाहिँ हामीले सर्ट टर्म फ्लक्चुएसन, यहाँनिर हामीलाई क्वेसनमा सर्ट टर्म फ्लक्चुएसन भनेको छ भने चाहिँ हामीले सर्ट टर्म फ्लक्चुएसन पनि यसको निकालिदिने। सर्ट टर्म फ्लक्चुएसन भनेको why minus वाइसी हो है।
वाइ भनेको यो छ, योबाट हामीले वाइसी भनेको हाम्रो प्रत्येकको ट्रेन्ड भ्याल्युजहरू घटाउँदै लैजाने घटाउँदै लैजाने भनेको 19बाट 18.65 घटायौँ, यति आयो। त्यस्तै फेरि 22बाट 20.8686 घटाएँ, यो पनि 1.14 आयो। यसरी नै हामीले सबैले घटाइदिने है। यो वाइबाट यो वाइसीलाई घटाउँदै लैजाने अनि यहाँ लेख्दै जाने भनेपछि यो चाहिँ हाम्रो सर्ट टर्म फ्लक्चुएसन्सहरू आयो है। र हाम्रो क्वेसन नम्बर 14 पनि के भयो त? सल्युसन भयो। र अब चाहिँ हामीले क्वेसन नम्बर 15मा जाने। क्वेसन नम्बर 15मा हामीलाई भनेको छ, the following table gives the price and quantity of the years 2023 and 2024 है। 2023 र 2024को हामीलाई क्वान्टिटी र प्राइस चाहिँ दिएको छ र क्यालकुलेट गर्न भनेको छ price index according to Laspeyres formula, Paasche formula and Fisher's formula है। तिनटैको फर्मुलाबाट चाहिँ हामीले यसले क्यालकुलेट गर्नलाई भनिरहेको छ भने अब चाहिँ हामीले यसको सल्युसन गरिदिने। यहाँनिर हामीले यो इयर, यो 2023को इयरलाई पास्ट इयर मान्ने हो र यसलाई 2024लाई चाहिँ हामीले करेन्ट इयर मानेर जाने हो। भनेपछि 2023को प्राइसलाई P0 भन्नु पऱ्यो, यसको क्वान्टिटीलाई चाहिँ Q0 भन्नु पऱ्यो है। त्यस्तै फेरि 2024को प्राइसलाई चाहिँ P1 भन्नु पऱ्यो र 2024को यो क्वान्टिटी जुन छ यसलाई चाहिँ फेरि Q1 भनेर भन्नु पऱ्यो है। हामीले जुन कम इयर छ त्यसलाई चाहिँ पास्ट मान्ने र जुन बढी इयर छ 2024 यसलाई चाहिँ हामीले करेन्ट इयर मान्ने। र अब चाहिँ हामीले यसको सल्युसन गर्नेछौँ। यहाँनिर हामीले कमोडिटिजहरू ABCD भनेर जे जे दिएको छ यस्तै लेखिदिउँ। र यहाँ फेरि P0 Q0 भनेको प्राइस र क्वान्टिटीहरू होइन 2023को, र P1 र Q1 भनेको प्राइस र क्वान्टिटिजहरू 2024को हामीले यसरी चाहिँ लेखेका छौँ। र हामीलाई यो तिनवटै फर्मुलाहरू है, तिनवटैको पासे, लेस्पियर र फिसर्सको फर्मुलामा राख्नको लागि केही कुराहरू चाहिँ निकाल्नुपर्ने हुन्छ। त्यो भनेको P0 Q1 हो, P1 Q1 हो, P1 Q0 हो र P0 Q0 हो भनेको यो P0 र यो Q1मा भएको प्रत्येकलाई मल्टिप्लाई गरिदिने, जस्तै 1500 इन्टु 23 गरेर 34,500 है। यसरी चाहिँ हामीले प्रत्येकलाई मल्टिप्लाई गरेर यहाँ चाहिँ लेख्दै जाने। र त्यस्तै अर्को भनेको P1 Q1 हो। P1 Q1 भनेको P1 र Q1लाई चाहिँ हामीले यो दुइटालाई मल्टिप्लाई गर्ने, 2600 इन्टु 23 गऱ्यौँ जस्तै यो चाहिँ 59,800 आयो। यस्तै गरेर हामीले प्रत्येकलाई मल्टिप्लाई गर्दै जाने, यहाँ चाहिँ लेख्दै जाने, फेरि यसले यसलाई, यसले यसलाई, यसले यसलाई यसरी चाहिँ गर्ने। र अर्को फेरि P1 Q0 चाहिँ छ। P1 Q0 हामीले P1 Q0लाई यिन दुइटालाई मल्टिप्लाई गर्ने हो, यिन दुइटालाई गुणा गरेर यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। प्रत्येकलाई गर्ने, जस्तै 20 इन्टु 2600 गऱ्यौँ 52,000 आयो। त्यस्तै 35 इन्टु 3500 गऱ्यौँ, यो चाहिँ 1,22,500 आयो। त्यस्तै गरेर हामीले यसरी यसले यसलाई, यसले यसलाई यसरी गुणन गरेर यहाँ चाहिँ लेखिदिने है। र अब चाहिँ हामीले P0 Q0मा जाने। P0 Q0 भनेको यसलाई P0लाई र यसलाई Q0लाई यसरी यिनीहरू भ्यालुहरूलाई आपसमा यसरी यसले यसलाई, यसले यसलाई, यसले यसलाई, यसले यसलाई यसरी हामीले गुणा गरेर हामीले यहाँनिर चाहिँ लेख्नुपर्ने हुन्छ है। र अब चाहिँ यिनीहरूको टोटल गर्नु पऱ्यो। P0 Q1 भनेको कति आयो त? यो सबै जोड्यौँ भने 2,55,100। त्यस्तै सम अफ P1 Q1 भनेको यो चाहिँ टोटल जोडेर कति आयो? 4,36,300। र त्यस्तै सम अफ P1 Q0 भनेको यो चाहिँ सबै जोड्यौँ कति आयो त? 4,29,000 आयो। र त्यस्तै P0 Q0 भनेको यो सबै जोड्यौँ भने कति आयो त? सम अफ P0 Q0 भनेर 2,47,500 भनेर हामीले यसरी चाहिँ लेखेका छौँ है। र अब चाहिँ सुरुमा हामीले लेस्पियर, पासे र फिसर तिनटै भनेपछि सुरुमा हामीले लेस्पियर्सको फर्मुलाको लागि जाने। फोर लेस्पियर्स फर्मुला भन्यो P01 L, L भनेको लेस्पियरको formula equals to P1 Q0 upon P0 Q0 है। Sum of P1 Q0 upon P0 Q0 into 100, यो चाहिँ यसको फर्मुला हुन्छ। भनेपछि यहाँनिर अघि हामीले माथि कति निकालेका छौँ त? सम अफ P1 Q0 चाहिँ कति निकालेका छौँ? P1 Q0 भनेर 4,29,000 निकालेका छौँ भने हामीले यहाँनिर 4,29,000 राखेका छौँ है। र त्यस्तै फेरि सम अफ P0 Q0 भनेर कति निकालेका छौँ त? सम अफ P0 Q0 भनेर 2,47,500 निकालेका छौँ। यसलाई चाहिँ यहाँनिर राखिदिनु पऱ्यो र इन्टु साइडमा चाहिँ 100ले इन्टु गरिदिने। भनेपछि 4,29,000लाई यो 2,47,500ले भाग गर्ने र यसलाई फेरि 100ले चाहिँ मल्टिप्लाई गर्ने भने यो चाहिँ 173.33 आयो है। यति चाहिँ हाम्रो लेस्पियरको फर्मुलादेखि प्राइस इन्डेक्स चाहिँ आयो। र अब चाहिँ हामी पासेको फर्मुलाको लागि जानेछौँ। यहाँनिर हामीले भनेछौँ फोर पासे फर्मुला, पासेको प्राइस इन्डेक्स निकाल्ने formula P01 P equals to sum of P1 Q1 upon sum of P0 Q1 into 100 गर्ने हो। यतापट्टि हामीले सम अफ P1 Q1 चाहिँ कति निकालेका छौँ त? सम अफ P1 Q1 4,36,300 निकालेका छौँ र सम अफ P0 Q1 चाहिँ 2,55,100 चाहिँ हामीले यहाँनिर निकालेका छौँ। भनेपछि यो दुईवटा भ्याल्युहरूलाई चाहिँ यहाँ राखिदिनु पऱ्यो फर्मुलामा।
4,36,300लाई हामीले डिभाइड गर्ने 2,55,100ले अनि 100ले चाहिँ गुणा गर्ने भने यो चाहिँ 171.03 चाहिँ आउँछ है। र अब चाहिँ हामीले जाने फिसर्सको फर्मुलाको लागि है, फिसर्सको फर्मुलाको लागि चाहिँ प्राइस इन्डेक्स निकाल्ने P01F। यसको फर्मुला भनेको के हो त? अन्डर रुटभित्र sum of P1 Q0 upon P0 Q0 into sum of P1 Q1 upon sum of P0 Q1 अनि बाहिरबाट 100ले मल्टिप्लाई गर्ने है। र अब यहाँ जे जे छ हामीले सबै भ्याल्युहरू चाहिँ राखिदियौँ। अघि चाहिँ हामीले फर्मेटमा चाहिँ त्यहाँनिर निकालेका थियौँ है, P1 Q0 र P0 Q0को जति जति छ, P1 Q0 4,29,000, यो चाहिँ 2,47,500 P0 Q0 र त्यस्तै P1 Q1 4,36,300 र सम अफ P1 Q0 भनेको 2,55,100 यति चाहिँ छ, यो चाहिँ राखिदिने। र अब चाहिँ यसले यसलाई डिभाइड गर्ने भनेपछि 1.7333 चाहिँ आयो। र त्यस्तै फेरि यो 4,36,300लाई 2,55,100ले भाग गर्ने, यो चाहिँ कति आयो त? 1.7103 आयो है। र बाहिरबाट 100ले मल्टिप्लाई जस्ताको त्यस्तै यिनी दुइटालाई मल्टिप्लाई गर्ने, यो 2.96 आउँछ। यसलाई चाहिँ अन्डर रुटमा राख्यौँ, अन्डर रुट हटाएर फेरि 1.7204 आयो र यसलाई चाहिँ फेरि मल्टिप्लाई गर्ने 100ले भने यो चाहिँ 172.04 आयो है। फिसर्सको फर्मुलाबाट चाहिँ यति चाहिँ प्राइस इन्डेक्स आएको छ। अब यहाँसम्म चाहिँ हाम्रो सल्युसन भइसकेको छ र हामीले ग्रुप बीबाट त 5वटा क्वेसन मात्रै गराउने हो, तर यहाँनिर 6वटा दिएको छ, 6 भित्र पनि ए र बी भनेर दुईवटा क्वेसन दिएको छ। मैले चाहिँ यहाँनिर 6वटा सबै क्वेसन बनाउने छु, अप्सनल पनि बनाउने छु। भने चाहिँ हामीलाई 16को एमा चाहिँ दिएको छ solve the following linear programming problem graphically भन्यो है। हामीलाई लिनियर प्रोग्रामिङ प्रब्लम यो सल्भ गर्न भनेको छ, ग्राफिकली भनेको ग्राफिक मेथडबाट। भनेपछि म्याक्सिमाइज भनेर z equals to 5x plus 2y दिएको छ, सब्जेक्ट टु कन्सटेन्ट भनेर हामीलाई यसरी चाहिँ दिएको छ है। हामीले अब चाहिँ यसलाई सल्युसन गरिदिने। माथि यो जुन म्याक्सिमाइजेसन जेड भनेर दिएको छ यसलाई अब्जेक्टिभ फङ्सन भन्छ, अब्जेक्टिभ फङ्सन भनेर म्याक्सिमाइज जेड भनेर यो इक्वेसन चाहिँ हामीले 5x plus 2y जुन छ यसलाई चाहिँ यहाँ लेखिदियौँ। र त्यस्तै सब्जेक्ट टु कन्सटेन्ट भन्ने छ, भनेपछि यो सबै इक्वेसनहरू जे जति छ यसलाई चाहिँ यहाँनिर लेखिदिनु पऱ्यो। र करस्पोन्डिङ इक्वेसन्स भनेको हामीले यो less than equal to less than equal to जो दिएको छ यसलाई बराबर बराबर गरेर यसको ठाउँमा जस्ताको त्यस्तै इक्वेसनहरू सारिदिने अनि यसलाई इक्वेसन 1 भन्ने, यसलाई इक्वेसन 2 भन्ने। र अब चाहिँ हामीले इक्वेसन 1बाट जाने, इक्वेसन 1बाट भनेपछि यसरी चाहिँ तल हामीले फेरि बक्सहरू बनाइदिने र एक्स र वाइ भनेर यसरी लेखिदिने र यो इक्वेसन 1लाई चाहिँ यहाँनिर लेखिदिने है। र इक्वेसन 1मा यदि एक्सको भ्यालु 0 हुँदाखेरि वाइ चाहिँ कति हुने भयो त? 10 हुने भयो। र त्यस्तै वाइको भ्यालु चाहिँ यदि 0 हुँदाखेरि एक्स चाहिँ कति हुने भयो त? यो चाहिँ उता गएर डिभाइडमा हुन्छ भने चाहिँ एक्स चाहिँ 5 हुने भयो है। र अब चाहिँ हामीले तल यसरी लेखिदिने the line passes through the points 0, 10 and 5, 0 है। अब चाहिँ हामीले taking test point चाहिँ लगेर हेर्ने, 0, 0 टेस्ट पोइन्ट लग्ने भनेपछि we get 0 is less than 10 है। हामीले यो यसको ठाउँमा चाहिँ यो एक्स र वाइको ठाउँमा चाहिँ यहाँनिर 0 राखेर हेर्ने भनेपछि यहाँनिर 0 is less than 10 यो चाहिँ ट्रु हो कि होइन भन्छ। भनेपछि 0 चाहिँ 10 भन्दा सानो हो कि होइन, यो चाहिँ ट्रु हो, 0 10 भन्दा सानो हो, त्यही भएर which is true भनेर हामीले लेखेछौँ। र so the line contains origin है, यो लाइनले चाहिँ ओरिजिनतिर चाहिँ फर्केको हुनेछ भनेर हामीले फिजिबल रिजन ओरिजिनतिर चाहिँ दिनेछ भनेर यसरी यहाँनिर लेखेका छौँ। र अब चाहिँ हामीले अर्को इक्वेसन सेकेन्डबाट चाहिँ हामीले यहाँनिर इक्वेसन सेकेन्डबाट जाने र यसलाई उतापट्टि यो इक्वेसनलाई चाहिँ सारिदिनु पर्ने हुन्छ। यतापट्टि हामीले फ्रम इक्वेसन 2 भनेर यसरी लेखेका छौँ, फ्रम इक्वेसन 2 भनेर यतापट्टि लेखेका छौँ, जहाँ हामीले यो वाला सेकेन्डवाला इक्वेसन चाहिँ सारिदिएको छौँ, 3x plus 2y equals to 12 भनेर है, यो वाला इक्वेसन चाहिँ सारिदिएको छौँ। र यसमा अब हामीले एक्स र वाइको भ्यालुहरू चाहिँ राखिदिने भनेपछि एक्स र वाइको भ्यालुहरू राख्दाखेरि एक्स 0 हुँदाखेरि यो चाहिँ उता गएर डिभाइड हुन्छ भनेपछि वाइ चाहिँ 6 हुने भयो। र त्यस्तै वाइ 0 हुँदाखेरि यो एक्समा भएको 3 चाहिँ उता गएर डिभाइडमा जान्छ भनेपछि यो चाहिँ 4 भयो है। र अब चाहिँ यहाँ पनि हामीले the line passes through the points 0, 6 भनेको एक्स 0 वाइ 6 र त्यस्तै 4, 0 भनेको एक्स 4 वाइ चाहिँ 0 है। यसरी चाहिँ यो पोइन्ट्सहरूबाट चाहिँ यो लाइन चाहिँ पास गर्छ भनेको हामीले जान्छ भनेर लेखेका छौँ। र फेरि टेकिङ टेस्ट पोइन्ट्स भनेर 0, 0 we get 0 is less than 12 भन्यो है। यहाँनिर हामीले यहाँनिर लेस देन यहाँनिर हामीलाई क्वेसनमा लेस देन भनेर दिएको थियो भनेपछि 12 चाहिँ यतापट्टि एक्स र वाइको ठाउँमा 0 राखेर हामीले हेऱ्यौँ र यो 0 चाहिँ 12 भन्दा सानो छ भन्यो है। यो चाहिँ ट्रु हो त, ट्रु हो किनकि 0 चाहिँ 12 भन्दा सानो हो, त्यही भएर हामीले is which is true so the line contains origin भनेर है। यसले पनि फिजिबल रिजन चाहिँ ओरिजिनतिरै, ओरिजिन पोइन्टतिरै दिन्छ है। र अब चाहिँ यसलाई ग्राफमा बनाइदिनु पर्यो। ग्राफमा यहाँनिर पोइन्ट्सहरू हामीले राख्नुपर्ने हुन्छ। एउटा पोइन्ट भनेको हाम्रो 0, 10 र 5, 0 छ अघि इक्वेसन 1मा निकालेको पोइन्टहरू। भनेपछि यहाँनिर एक्स 0 हुँदाखेरि वाइ 10 छ भने चाहिँ हामीले एउटा बिन्दु 10मा लगायो यता। र त्यस्तै एक्स 5 हुँदाखेरि वाइ चाहिँ 0 छ भनेपछि हामीले एक्स साइडमा 5मा एउटा पोइन्ट लगाइदिनु पऱ्यो। अनि स्केलले यो दुईवटा पोइन्टलाई यसरी जोडेर हामीले यसको रिजन चाहिँ के हो त, फिजिबल रिजन चाहिँ ओरिजिनतिर कन्टेन गर्छ भने चाहिँ हामीले यसरी ओरिजिनतिर एरोहरू बनाइदिनु पऱ्यो। तर यो चाहिँ यदि यो चाहिँ यहाँनिर ग्रेटर देन 0 भन्थ्यो अथवा यो चाहिँ ट्रु हुन्थेन भने यहाँ माथि हामीले यो ट्रु हुन्थेन भने हामीले फेरि यसको ओरिजिनतिर कन्टेन गर्दैन थियो र यसको एरोलाई हामीले यसरी माथितिर फर्काइदिन्थ्यौँ। तर अहिलेलाई तलतिर फर्काउने किनकि यो चाहिँ ओरिजिन कन्टेन गर्छ भनेपछि यो चाहिँ यस्तो भयो। र त्यस्तै हामीले अर्को लाइन पनि खिच्ने। अर्को लाइनमा हामीलाई पोइन्ट्सहरू दिएको छ 0, 6 र 4, 0 है। एक्स 0 भनेपछि वाइ 6 भयो र why x 4 भएपछि वाइ चाहिँ 0 छ है। भनेपछि वाइतिर हामीले 6मा लगाइदिनु पऱ्यो 1 2 3 4 5 6 र एक्सतिर चाहिँ हामीले फेरि 4मा लगाइदिनु पऱ्यो भने चाहिँ 1 2 3 4 है। 4मा चाहिँ हामीले यसरी थोप्लो चाहिँ बिन्दु चाहिँ एउटा लगाइदिनु पऱ्यो। अनि यताबाट फेरि यसरी एउटा स्केलले सिधा रेखा दुइटै बिन्दुहरूलाई जोड्ने अनि यसलाई चाहिँ फेरि यो ओरिजिन पोइन्टतिर यो पनि हामीले अघि भनेको थियौँ, यो वाला पनि ओरिजिन पोइन्टतिरै इक्वेसन सेकेन्ड पनि हाम्रो फर्केको हुन्छ। भनेपछि एक्स अनि क्वेसनमा हामीलाई यहाँनिर के दिएको छ भने x is greater than equal to 0 है। एक्स चाहिँ 0 भन्दा ठुलो छ र वाइ पनि 0 भन्दा ठुलो छ भनेपछि एक्स 0 भन्दा ठुलो छ भनेपछि यता माथितिर जाने भयो र वाइ 0 भन्दा ठुलो छ भनेपछि यता राइटतिर चाहिँ एरो गर्ने भयो है। र अब सबैले मान्ने फिजिबल रिजन भनेको यहाँनिर भयो है। यसमा यसले पनि तल मानेको छ, यसले पनि तल मानेको छ, यसले माथि, यसले यता मानेको छ भने यो पोइन्टमा सबैले मानेका छन् है। यो पोइन्ट यो ठाउँमा चाहिँ यो रिजनमा चाहिँ सबैले मानेका छन् भनेपछि यो चाहिँ सबैको चाहिँ फिजिबल रिजन यो भयो है। र अब फिजिबल रिजनमा पोइन्ट के के पोइन्टहरू परेका छन् त, एउटा यो पोइन्ट छ, एउटा यो पोइन्ट छ र एउटा यो पोइन्ट छ। यी पोइन्टहरू छैनन्, यसलाई नदेखाउने, यी तिनवटा पोइन्टलाई मात्रै हामीले देखाउने, ए बी र ओरिजिन पोइन्टलाई ओ भनेका छौँ र यसलाई चाहिँ यसरी नामाकरण पनि हामीले गरिदियो। र अब चाहिँ यो पोइन्टहरूलाई हामीले म्याक्सिमाइजेसनको लागि देखाउनु पर्ने हुन्छ। फर म्याक्सिमाइजेसन भनेर चाहिँ हामीले पोइन्ट्सहरू लेख्यौँ। ओ भनेर हामीलाई यहाँ ओरिजिन पोइन्टमा 0, 0 नै हुन्छ यो त। त्यस्तै फेरि ए भनेर 0, 6 र त्यस्तै फेरि बी भनेर 4, 0, योलाई हामीले पोइन्ट्सहरूभित्र यसरी चाहिँ राख्दैछौँ। र अब चाहिँ जेड भनेर हामीलाई जेड म्याक्सको चाहिँ यहाँनिर अघि इक्वेसनहरू दिएको थियो। यो चाहिँ z equals to 5x plus 2y हुन्छ। त्यसलाई हामीले 5x plus 2y भनेर 5को ठाउँमा एक्सको भ्यालु 0 भयो प्लस 2 इन्टु why भनेको त्यो पनि 0 छ, 0, 0 भनेपछि यो चाहिँ टोटलमा 0 आयो है। र त्यस्तै फेरि एक्स 0 र why 6 हुँदाखेरि 5 इन्टु 0 भयो र वाइको ठाउँमा 0 6 राखेर हेरौँ भने 2 इन्टु 6 गरेर यो चाहिँ 12 हुने भयो है। र त्यस्तै फेरि 4, 0 भनेको एक्स 4 र why 0 भयो, 5 इन्टु 4 गऱ्यौँ 5x ठाउँमा र त्यस्तै फेरि प्लस 2y ठाउँमा फेरि 2 इन्टु 0 गऱ्यौँ भने यो चाहिँ 20 हुने भयो। भनेपछि यहाँ सबभन्दा म्याक्सिमम् भ्यालु, सबभन्दा ठुलो भ्यालु कुन छ त 20 छ भनेपछि हामीले 20लाई म्याक्स भन्यौँ है। यो चाहिँ म्याक्सिमम् छ र यसलाई फेरि तल लेखिदिने the maximization value is 20 at point B 4, 0 है। बी पोइन्टमा 4, 0 हुँदाखेरि चाहिँ भ्यालु चाहिँ के छ त म्याक्सिमम् छ है, 20 छ है। यसरी चाहिँ हामीले यसलाई भन्नेछौँ।
ल अब चाहिँ हामीले क्वेसन नम्बर 16 को ए सोल्युसन गरिसकेपछि हामीले अब क्वेसन नम्बर 16 को बीमा चाहिँ सोल्युसन गर्नेछौँ। बीमा हामीलाई भनेको छ from the given payoff table give the decision according to maximax approach, maximin approach र मिनिम्याक्स रिग्रेट अप्रोच है। यो तिनवटा अप्रोचबाट चाहिँ डिसिजन दिनु भनेको छ है। भनेपछि अब चाहिँ हामीले यसलाई सोल्युसन गरिदिनु पर्यो। तल चाहिँ हामीलाई सुरुमा क्वेसनमा भनेको छ स्टेट अफ नेचर दिएको छ ठाडोमुखी
र यो स्ट्र्याटेजिजलाई तेर्सोमुखी दिएको छ। तर जहिले पनि यो पे अफ टेबल बनाउँदाखेरि हामीले स्ट्र्याटेजिजहरूलाई यसरी ठाडोमुखी राख्नुपर्ने हुन्छ र नेचरहरूलाई चाहिँ हामीले तेर्सोमुखी राख्नुपर्ने हुन्छ। भनेपछि यहाँ चाहिँ हामीले यो डाटालाई चाहिँ अरेन्ज गरेर लेख्ने। यहाँ दिएको स्टेट अफ नेचर छ, यसलाई चाहिँ मैले यसरी तेर्सोमुखी र N1 N2 र N3 भनेर राखेको छु। र स्ट्र्याटेजिजहरू यस्तो तेर्सोमुखी दिएको छ मलाई क्वेसनमा, यसलाई चाहिँ मैले यहाँ आन्सर गर्दाखेरि सल्युसनमा यसरी ठाडोमुखी S1 S2 र S3 भनेर यसरी चाहिँ मैले राखेको छु है। र बाँकी डाटा चाहिँ हामीले सेम नै छाडिदिने। S1मा 70 90 40, 70 90 40, त्यस्तै S2मा फेरि 50 100 60, 50 100 60 र त्यस्तै S3मा 120 60 50, 120 60 50 भनेर मैले यसरी चाहिँ लेखेको छु। ल अब चाहिँ हामीले पहिलो अप्रोचबाट जाने। यहाँनिर हामीलाई म्याक्सिम्याक्स अप्रोचबाट चाहिँ हामीले सुरुमा डिसिजन दिनेछौँ। म्याक्सिम्याक्स अप्रोचले के भन्छ भने हामीले म्याक्सिमम मध्येको पनि म्याक्सिममलाई छान्ने भन्छ है। त्यही भएर हामीले सुरुमा चाहिँ प्रत्येक यो स्ट्र्याटेजीबाट चाहिँ हामीले म्याक्सिममलाई निकाल्ने। त्यही भएर हामीले चाहिँ यहाँनिर म्याक्सिमम पे अफ भनेर लेखेका छौँ। यहाँभित्र हामीले स्ट्र्याटेजी वानमा म्याक्सिमम कुन छ त 70 90 र 40 मध्ये म्याक्सिमम भनेको सबभन्दा बढी चाहिँ 90 छ भने हामीले यहाँनिर 90 लेख्यौँ। त्यस्तै सेकेन्ड स्ट्र्याटेजीमा सबभन्दा ठुलो भनेको यहाँनिर 100 छ, त्यही भएर हामीले 100 लेखेछौँ। र स्ट्र्याटेजी थ्रीमा हामीले S3मा सबभन्दा ठुलो भनेको 120 छ, त्यही भएर हामीले यहाँनिर 120 भनेर यसरी चाहिँ लेखेका छौँ। र अब चाहिँ हामीले म्याक्सिमम चाहिँ यहाँबाट निकाल्नुपर्ने हुन्छ। म्याक्सिमम यहाँबाट छान्ने, यहाँबाट सबभन्दा ठुलो र म्याक्सिमम भनेको 120 छ भनेपछि यो 120 चाहिँ यो अप्रोचबाट है म्याक्सिम्याक्स अप्रोचबाट चाहिँ सिलेक्ट हुन्छ। त्यही भएर तल चाहिँ हामीले 1 भनेर यसरी डिसिजन दिइदिने म्याक्सिम्याक्स अप्रोच भनेर। According to maximax approach the strategy S3 should be selected है। यो 120 S3मा छ स्ट्र्याटेजीमा, त्यही भएर हामीले S3लाई चाहिँ सिलेक्ट गर्ने। र अब चाहिँ यस्तै गरेर हामीले अब यसको लागि जाने, म्याक्सी मिन अप्रोचको लागि जाने। म्याक्सिमिन अप्रोचले के भन्छ भने हामीले मिनिमम मध्येको म्याक्सिममलाई छान्नुपर्छ भन्छ। त्यही भएर हामीले यहाँबाट अब प्रत्येक स्ट्र्याटेजीबाट मिनिमम चाहिँ छान्ने। यहाँबाट स्ट्र्याटेजी वानमा सबभन्दा मिनिमम भनेको सानो चाहिँ कुन छ त 40 छ, हामीले यहाँ 40 लेख्यौँ। त्यस्तै स्ट्र्याटेजी टूबाट सबभन्दा सानो चाहिँ कुन छ त 50 छ, हामीले 50 लेख्यौँ। र त्यस्तै स्ट्र्याटेजी थ्रीमा पनि हाम्रो S3मा पनि सबभन्दा सानो चाहिँ 50 नै छ भने चाहिँ हामीले 50 लेख्यौँ है। र अब यो मिनिममहरू हामीले छान्यौँ र यहाँबाट अब हामीले म्याक्सिमम हेर्ने, सबभन्दा ठुलो चाहिँ यहाँनिर दुईवटा छ, 50 र यो 50 चाहिँ स्ट्र्याटेजी सेकेन्डमा र स्ट्र्याटेजी थ्रीमा 50 50 दुइटैमा चाहिँ यो दुवै भ्यालुहरू चाहिँ म्याक्सिमम छ र इक्वल छ। त्यही भएर हामीले डिसिजन दिँदाखेरि S2 र S3 है दुईटै स्ट्र्याटेजीलाई चाहिँ सिलेक्ट गर्ने भनेर हामीले डिसिजन दिनुपर्ने हुन्छ। यहाँनिर चाहिँ हामीले अब तल डिसिजन दिँदाखेरि नम्बर 2मा यसरी हालेर म्याक्सिमिन अप्रोच अनुसार according to maximin approach the strategy S2 or S3 है, S2 अथवा S3 should be selected है, यो दुईटा मध्ये एउटा चाहिँ सिलेक्ट गरिनुपर्छ भने है। र अब हामीले यो तेस्रोवाला जुन यो मिनिम्याक्स रिग्रेट अप्रोच छ, यसको लागि चाहिँ हामीले रिग्रेट टेबल चाहिँ छुट्टै बनाउनु पर्ने हुन्छ। हामीले चाहिँ यहाँनिर रिग्रेट टेबल भनेर छुट्टै बनाएका छौँ। हामीले यहाँ स्ट्र्याटेजीहरू जस्ताको तस्तै र स्टेट अफ नेचर जस्ताको तस्तै N1 N2 N3 भनेका छौँ। तर यहाँभित्र चाहिँ फेरि हामीले नेचरहरूमा चाहिँ के गर्नुपर्ने हुन्छ भने यो जुन प्रत्येक नेचरमा सबभन्दा ठुलो जुन छ यसलाई चाहिँ यो प्रत्येकबाट घटाउनु पर्ने हुन्छ है। जस्तै N1मा सबभन्दा ठुलो 120 छ भने हामीले यो 120बाट यो N1मा भएको प्रत्येकलाई घटाइदिने है। भनेको 120बाट 70 घट्यो भने यो चाहिँ कति हुने भयो, 50 हुने भयो। र त्यस्तै फेरि 120बाट 50 घटेपछि यो चाहिँ 70 हुने भयो। र त्यस्तै फेरि 120बाट 120 नै घटेपछि यो 0 चाहिँ भयो है। र अब चाहिँ हामीले त्यस्तै गरेर N2मा जाने। N2मा सबभन्दा ठुलो कुन छ, 100 छ भनेपछि यो 100लाई यो तिनवटै भ्यालुहरूबाट घटाइदिनु पर्यो। भनेपछि 100 माइनस 90 गऱ्यो भने 10 हुन्छ। त्यस्तै 100 माइनस 100 गऱ्यो भने यो चाहिँ यहाँनिर 0 हुन्छ। र त्यस्तै फेरि अझै 100 माइनस 60 गरेपछि यो चाहिँ 40 हुने हो है। यसरी चाहिँ हामीले लेखेछौँ। र अब चाहिँ लास्टमा N3 एउटा बच्यो। N3मा सबभन्दा म्याक्सिमम सबभन्दा ठुलो चाहिँ 60 छ भनेपछि यो 60बाट यो तिनवटालाई घटाइदिनु पर्यो। 60बाट 40 घटाउँदा यो चाहिँ 20 हुने भयो। र त्यस्तै 60बाट 60 घटाउँदाखेरि यो फेरि 0 हुने भयो। र 60बाट 50 घटाउँदाखेरि यो चाहिँ 10 हुने भयो है। र अब चाहिँ हामीले के गर्ने भने म्याक्सिमम रिग्रेट यहाँबाट निकाल्ने। म्याक्सिमम रिग्रेटमा हामीले यो तिनटै स्ट्र्याटेजिजहरूबाट हामीले म्याक्सिमम निकाल्ने र त्यहाँबाट फेरि मिनिममलाई छान्ने है। यहाँबाट तिनटै स्ट्र्याटेजीबाट म्याक्सिमम हेरौँ। एस वानमा म्याक्सिमम भनेको सबभन्दा ठुलो चाहिँ 50 छ, हामीले 50 लेख्यौँ। र त्यस्तै फेरि एस टूमा सबभन्दा ठुलो म्याक्सिमम चाहिँ 70 छ, हामीले 70 लेख्यौँ। र त्यस्तै एस थ्रीमा सबभन्दा ठुलो म्याक्सिमम चाहिँ 40 छ, हामीले यहाँनिर 40 भनेर यसरी लेखेका छौँ है। र अब चाहिँ हामीले यो म्याक्सिममहरूमध्ये मिनिममलाई छान्ने। यहाँ सबभन्दा मिनिमम कुन छ? 40 छ। यो 40 चाहिँ केसमा छ त? स्ट्र्याटेजी थ्रीमा छ भने हामीले यहाँ रिग्रेटवाला अप्रोचबाट चाहिँ हामीले स्ट्र्याटेजी थ्रीलाई चाहिँ हामीले चुज गर्छौँ है। त्यही भएर हामीले तल फेरि डिसिजन लेखिदिने नम्बर थ्रीमा minimax regret approach. According to minimax regret approach the strategy S3 should be selected भनेर हामीले यसरी चाहिँ हाम्रो कन्क्लुजन यहाँनिर हामीले डिसिजन चाहिँ दिनुपर्ने हुन्छ। र आजको भिडियोमा चाहिँ हामीले ग्रुप बीको चाहिँ सल्युसन गऱ्यौँ भने अर्को भिडियोमा हामीले ग्रुप सीको चाहिँ सल्युसन गर्नेछौँ। यहाँभित्र हामीले तिनवटा क्वेसनहरू दिन्छ, जहाँबाट हामीले दुईवटा क्वेसन चाहिँ अटेम्प्ट गर्नुपर्ने हुन्छ। भनेपछि यहाँ मैले चाहिँ हजुरहरूलाई तिनवटै क्वेसनको चाहिँ सल्युसन गरेर ग्रुप सीबाट चाहिँ देखाउनेछु। सो हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब चाहिँ गर्नुहोला। र अब चाहिँ हामी हजुरहरूबाट बिदा लिन चाहन्छौँ। अर्को भिडियोमा हामी फेरि ग्रुप सीको सल्युसन साथ फेरि आउनेछौँ।